साथीहो, आउनुहोस् एउटा मिठो कथा दिन्छु। स्वावलम्बी बन्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ। आफ्नो काम आफै गर्ने व्यक्ति कहिल्यै पनि जीवनमा दुखी हुँदैन, यो कुरा ध्यान दिनुपर्छ। आफ्नो काम अर्काको बाटो हेरियो भने त्यो कार्य हुँदैन पनि, आफूले भनेलाई पाइँदैन पनि, अघि आफू दुखी हुनुपर्छ। त्यस हुनाले स्वावलम्बीभन्दा ठुलो पौरख केही पनि होइन। जो व्यक्ति स्वावलम्बी छ त्यसले ठुलो पौरख गर्यो, उसले कहिल्यै जीवनमा दुःख पनि पाउँदैन। यस विषयमा एउटा दृष्टान्त दिन्छु। एउटा धनी सेठ रहेछ, त्यसको एउटै छोरो रहेछ। सेठलाई छोडाएर पढाएर कस्तो बनाउला भन्ने थियो, तर सम्पत्तिको उन्मत्तताले गर्दा छोरो पढेन, उन्मत्त भयो, बिग्रियो छोरो, कुसङ्गतमा पर्यो। सेठ बहुत दुखी भयो। उसले भन्यो यो छोरो पढेन, अब यसलाई सहरमा पढाएर भएन, यहाँ त बिगार्ने धेरै छन्, यसलाई यस्तो स्कुल खोजेर हाल्नु पर्यो जहाँ जुन ठाउँमा स्कुल मात्रै होस् र त्यहाँ पढाइ होस्, बिग्रिने वातावरण नहोस् भनेर सेठ खोज्दै गएपछि नभन्दै एक ठाउँमा एउटा ठुलो क्याम्पस उसले भेट्यो र त्यहाँ एउटा सानो रेलको स्टेसन रहेछ, सानो। र उसले त्यो क्याम्पसमा गएर, यानि त्यो विद्यालयमा गएर एडमिसन गरिदियो। गरिसकेपछि छोरालाई भन्यो, लो फलानु ठाउँमा क्याम्पस छ, मैले तेरो नाम लेखाइदिएको छ, तैँले त्यहाँ गएर पढ्ने। बाउले भनेको मान्नै पर्यो। अब छोरो गयो त्यहाँ पढ्न भनेर, एउटा चाहिँ बेडिङ बनायो, एउटा चाहिँ बक्सामा सामान थियो, त्यो रेलमा लादियो बाउले। र अब छोरो आयो। छोरो आएपछि त्यो सानो स्टेसनमा रेल रोक्यो, त्यो सामान उतार्यो। अब ऊ त सहरमा बसेको थियो, सहरको रेलवे प्लेटफार्ममा त कति कुल्ली हुन्थे। उसले त्यही सोचेर कुल्ली कुल्ली भनेछ, अब त्यहाँ कहाँ कुल्ली हुनु। अनि त्यो चाहिँ बडबडाउन थालेछ, हाम्रो बाको बुद्धि बिग्रेको, यो एकान्त ठाउँमा यहाँ आएर के नाम लेखाइदिया, न यहाँ कुनै कुल्ली छ है, म दुखी भएँ, अब यो कसरी मैले यो सामान क्याम्पससम्म पुर्याउनु, यहाँबाट 2 किलोमिटर छ अरे भनेर ऊ एकदम बडबडाउन थाल्यो। त्यही बेलामा एउटा बुढो 70 वर्ष पुगेका बुढाले आयो, के भयो बाबु भने, यहाँ कुल्ली पाइँदो रहेछ, मेरो क्याम्पसमा नाम लेखाएको छ, क्याम्पस जानुपर्ने छ, यो भारी म बोक्न सक्दिनँ, त्यसो हुनाले म एकदम करेर दुखी भएको छु। ले भने न दुखी नहुनुहोस्, पिर नमान्नुहोस्, म पुर्याइदिन्छु हजुरको, म सहयोग गर्छु भनेर त्यसले त्यो बेडिङ बोकेर माथि बक्सा राख्यो। अनि त्यो केटो अगाडि अगाडि हिँड्यो, त्यो बुढो पछाडि पछाडि क्याम्पसमा पुग्यो। त्यो केटाको जुन चाहिँ रुम थियो त्यही रुमभित्र लगेर त्यो राखिदियो, त्यो बुढाले राखिदियो। राखिदिइसकेपछि अनि बुढा बाहिर आयो। बाहिर आएपछि अनि त्यो केटाले भन्यो, हजुरको ज्याला कति हो भनेर उसले 100 रुपियाँ निकालेर दियो। त्यो बुढाले भन्यो, बाबु म ज्याला लिन्न, मलाई ज्याला दिनु पर्दैन, म एउटा कुरो बिन्ती गर्छु ल बाबुलाई। के बाबु, स्वावलम्बी बन्नु ल, आफ्नो काम आफै गर्ने बानी बसाउनु ल, किनभने आफ्नो काम आफै गर्ने व्यक्ति कहिल्यै पनि दुखी हुँदैन, अर्काको बाटो हेर्नु हुँदैन। अब सोच त बाबु, म 70 वर्षको बुढाले तिम्रो यो बेडिङ र यो बक्सा 2 किलोमिटर मैले ल्याइदिएँ भने तिमी नवयुवक 25-26 वर्षका केटाले यो बोकेर ल्याउन सक्दैन थियौ, किनभने तिमी स्वावलम्बी थियौ, तिम्रो अभ्यासै थिएन काम गर्ने, त्यस हुनाले तिमी दुखी भयो। आज स्वावलम्बी हुँदा दुखी हुँदैन। आज उपरान्त आफ्नो काम आफै गर्नु है, मलाई ज्याला चाहिँदैन, मलाई यही ज्याला भयो भने त्यो बुढा त्यहाँबाट निस्केका पनि थिए। सबै टिचरले आएर प्रणाम गरे। त्यो को रहेछ त भन्दा स्वामी विवेकानन्द हुनुहुन्छ, त्यस क्याम्पसका प्रिन्सिपल है। त्यो केटो छक्क परेर त्यस दिनदेखि उसले कसैको बाटो हेरेन है, तिनै चाहिँ स्वामी विवेकानन्दको उपदेशले उसले आफ्नो काम आफै गर्यो, ऊ स्वावलम्बी बन्यो। त्यस हुनाले भक्तवृन्द, व्यक्ति जब स्वावलम्बी बन्छ तब सुखी हुन्छ।